गुरु फाल्गुनन्दको अर्को महत्त्वपूर्ण दर्शन चाहिँ एकता हो। एकता, उहाँले चाहिँ सधैँ मानव एकता, विश्व शान्ति र मानव एकताको कुरा गर्नुहुन्थ्यो। अब गुरु फाल्गुनन्दको एउटा म यो के अरे उपदेश शिवखानबाट सुरु गर्न चाहन्छु। उहाँले सधैँ भन्ने गर्नुहुन्थ्यो, विभिन्न ठाउँमा गएर भन्नुभएको रहेछ। त्यो के पाइन्छ त भन्दाखेरि उहाँले भन्नुहुन्छ, ठिक पोङमारे तुवाबे ओ नामलिङ भनेर भन्नुभएको रहेछ। भनेको चाहिँ एक भयो भने चाहिँ शिरमा घाम झुल्किन्छ, सफलता प्राप्त हुन्छ, सबै चिज प्राप्त गर्न सकिन्छ है भनेर गुरुले भन्नुभएको रहेछ। त्यसको अर्थ के त भन्दाखेरि उहाँ एकताको पक्षमा हुनुहुन्थ्यो। अब एकताले भाग्योदय हुने उहाँको मत थियो। महागुरु फाल्गुनन्दलाई विभाजन र क्षुद्र स्वार्थका कारण ठुल्ठुला युद्धमा फस्दा भएको प्रथम विश्वयुद्ध विध्वंस विनाशले निम्त्याएको थाहा थियो। सायद उहाँलाई त्यो कुरा थाहा भयो। सानो सानो स्वार्थमा बाँडिँदाखेरि, मान्छेहरू बाँडिँदाखेरि चाहिँ कसरी युद्धहरू हुन्छन्, ती युद्धहरूले चाहिँ संसारमा कस्ता कस्ता खालका विध्वंसहरू ल्याउँछ भनेर चाहिँ के अरे त्यो गुरु फाल्गुनन्दले थाहा पाउनु भएको थियो। त्यसले गर्दाखेरि उहाँ यो विभाजनको पक्षमा हुनुहुन्थ्यो र उहाँ सधैँ एकता, मान्छेहरू एक हुनुपर्छ, विविधतामा एकता हुनुपर्छ भन्ने उहाँको जोड थियो र हामी एक हुनुपर्छ है। त्यो एकताको सन्दर्भ चाहिँ खास गरेर यो खास लिम्बुवानमा 10 लिम्बू 17 थुम भन्छ, विभिन्न थुमहरूमा विभाजन हुने, अपुङ्गी भएर बस्ने, झगडा गर्ने, तपाईँको मेलाहरूमा झगडा गर्ने, वल्लो गाउँ र पल्लो गाउँ मारकाट गर्ने खालको चाहिँ जो हाम्रो चाहिँ लिम्बुवान क्षेत्रमा चलन थियो। अनि त्यो सँगसँगै यो शासन गर्नेहरूमा पनि राणाहरूमा एउटा राणालाई अर्को राणाले सिद्ध्याउने, अर्कोलाई अर्कोलाई मार्ने, अनि एउटा राणा के अरे शासन गर्दा गर्दै अर्कोलाई सिद्ध्याउने, अनि शासकहरूमा पनि त्यो चरित्र भएको हुनाले देश उँभो जान नसकेको। अब राणाकालमा चाहिँ एक राणाले अर्को राणालाई सिद्ध्याउने, शासकहरू त्यसो गर्ने, यता पनि हामी अपुङ्गी भएर बस्छौँ, त्यसले गर्दाखेरि देश समृद्धितिर जान नसकेको, मान्छेमा चेतना आउन नसकेको चाहिँ उहाँको बुझाइ थियो र एक हुनुपर्छ है, एकता हुनुपर्छ भन्ने उहाँको कुरा थियो। अझ संसारमा विश्वमा शान्ति हुनुपर्छ, संसारभरिका मान्छेहरू होइन, एसियन मान्छेहरू, युरोपियन मान्छेहरू, पूर्वीय मान्छेहरू, पश्चिमी मान्छेहरू एक हुनुपर्दछ, काला गोरा भन्ने चाहिँ उहाँको धारणा रहेको हामी पाउँछौँ। अब यो 1928 साल वैशाख 24 गते जो बनेको 7 बुँदे सत्य धर्म मुचुल्का थियो, त्यो मुचुल्काको पृष्ठभूमि भागमा हामी के पाउँछौँ भन्दा अलिकति लेखिया छ क्या त्यहाँ, थुमपिछे नुन बार्ने, सुतक बार्ने चलन चाहिँ फरक फरक भएको हुनाले चाहिँ यो विविधता आयो है। अनि मुन्दुम पनि लिखित रूपमा नभएको हुनाले चाहिँ के हो त भन्दाखेरि चाहिँ लिखित रूपमा नभएको हुनाले चाहिँ विविधता आयो, त्यसले गर्दाखेरि यसलाई लेख्य रूपमा लगेर एक गर्नुपर्छ। नुन बार्ने, सुतक बार्ने अनि त्यहाँबाट फजे गर्ने कामहरू पनि एउटै बनाउनुपर्छ भन्ने उहाँको चाहिँ के अरे जोड थियो र त्यो उहाँले त्यो गर्नुभएको थियो। सत्यधर्म मुचुल्काको पृष्ठभूमिमा त्यो कुरा लेखेको छ। अब त्यति मात्र होइन, यो उहाँले चाहिँ अघि पनि मैले भने, उहाँले त्यो जुन जुन ठाउँमा पुग्नुहुन्थ्यो नि, उहाँ नेपालको विभिन्न ठाउँमा जानुहुन्थ्यो, डाँडा काँडामा हिँड्नुहुन्थ्यो, फक्ताङ के अरे हिमालतिर जानुहुन्थ्यो, तराईमा जानुहुन्थ्यो, पहाडमा जानुहुन्थ्यो, विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ उहाँले सेवाहरू लाउनुहुन्थ्यो कि हरेक डाँडामा सेवा लाउनुहुने, ओडारहरूमा सेवा लाउने, खोलाहरूमा सेवा लाउने गर्नुहुन्थ्यो। त्यतिखेर उहाँको एउटा कामना, हरेक सेवामा उहाँको कामना चाहिँ विश्व शान्ति र मानव एकता थियो भनेर हामी उहाँको धर्मोपदेश र उहाँको बारेमा उहाँको चेलाहरूले भन्नुभएको अन्तर्वार्ताहरू पढ्दाखेरि हामी त्यो पाउन सक्छौँ। त्यसको अर्थ के त भन्दाखेरि सबै मान्छेहरूमा एकता हुनु पर्दछ है। त्यो एकता चाहिँ कहाँबाट सम्भव छ भन्दाखेरि सबैको विचारहरूलाई, सबैको भाषा, लिपि, संस्कृति, धर्मलाई चाहिँ समान रूपमा हामीले चाहिँ हेर्ने हो भने, कुनैलाई पनि एकले अर्कालाई हानि नपुर्याउने हो भने चाहिँ एकता सम्भव छ भन्ने जस्तो उहाँको धारणा हामी पाउँछौँ। अब त्यो हिसाबले चाहिँ के त भन्दाखेरि उहाँ के अरे एकताको पक्षमा हुनुहुन्थ्यो भनेर हामी बुझ्न सक्छौँ र एकता चाहिँ गुरु फाल्गुनन्दको एउटा महत्त्वपूर्ण दर्शन हो भन्ने मेरो निष्कर्ष हो। र अहिले यो फेसबुक लाइभमा हेरेर बस्नुभएका सम्पूर्ण साथीहरू, त्यस्तै यो रेडियो माङ्सेबुङ 104.6 मेगाहर्जको तरङ्गमा रेडियो सुनेर बस्नुभएका, विभिन्न स्थानमा रहेर रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शक यहाँहरूलाई म फेरि पनि स्मरण गर्न चाहन्छु। यो कार्यक्रम रेडियो माङ्सेबुङले राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द 136औं जन्म जयन्तीको अवसरमा आयोजना गरेको हो र आज यो भर्चुअल प्रस्तुतिमा मैले राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दका जीवन दर्शनको बारेमा चर्चा गरिरहेको छु र यो उहाँको यो जीवन दर्शन सम्बन्धी यो भर्चुअल यो प्रस्तुतिलाई चाहिँ यो रेडियो माङ्सेबुङ 104.6 मेगाहर्जको अफिसियल फेसबुक पेजबाट, माङ्सेबुङ खबर युट्युब च्यानलबाट अनि रेडियो माङ्सेबुङको के अरे अफिस पेज र सुमन लाउती फेसबुकबाट चाहिँ यो प्रत्यक्ष प्रसारण भइरहेको छ र यसलाई फोमी होटल अनि यलम्बर साबा, त्यस्तै फाल्गुनन्द मनी ट्रान्सफरले स्पोन्सर गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई आभार पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई फेरि पनि म जानकारी गराउन चाहन्छु, यो एउटा भर्चुअल प्रस्तुति हो र अहिलेको छलफल चाहिँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको जीवन दर्शनको बारेमा भइरहेको छ। र मैले योभन्दा अगाडि जम्मा 6वटा दर्शनहरू गुरु फाल्गुनन्दका दर्शनलाई जम्मा 10वटा बुँदामा राखेर मैले यसलाई के अरे प्रस्तुत गर्ने प्रयास गरेको थिएँ र अहिले मैले 6वटा के अरे बुँदाहरूलाई सकिसकेको छु। र गुरु फाल्गुनन्दको 10वटा दर्शनलाई अथवा 10वटा बुँदामा राखेर उहाँको दर्शनलाई मैले व्याख्या गर्ने गर्छु र त्यसमा चाहिँ शान्ति, मानवता, प्रकृति पूजा अनि आध्यात्मिकता, शाकाहारी जीवन पद्धति, समानता, अहिंसा, एकता, शिक्षा र लोकतन्त्र जस्ता कुरा चाहिँ गुरु फाल्गुनन्दका दर्शन हुन् भन्ने चाहिँ मेरो निष्कर्ष हो। र कसरी उहाँले यो कुराहरू अघि बढाउनु भन्ने बारेमा म बुँदागत रूपमा छलफल गरिरहेको छु। र अब एकता, अब यस पछाडि चाहिँ गुरु फाल्गुनन्दको अर्को एउटा दर्शनको रूपमा चाहिँ शिक्षा रहेको छ भनेर चाहिँ गुरु फाल्गुनन्दको एउटा दर्शन चाहिँ शिक्षा थियो है, एजुकेसन। उहाँ एजुकेसनको पक्षमा हुनुहुन्थ्यो, शिक्षाको पक्षमा हुनुहुन्थ्यो। यो उहाँको जीवनीहरू अध्ययन गर्दा हामी के पाउँछौँ भन्दाखेरि समाजको पछौटेपन अनि अज्ञानताका मुख्य कारण चाहिँ अशिक्षा हो भन्ने चाहिँ गुरु फाल्गुनन्दको बुझाइरहेको हामी पाउन सक्छौँ। यो गुरु फाल्गुनन्दले को जन्म अघि पनि मैले भने एकदमै चरम देशमा चाहिँ एउटा अटोक्रेटिक निरङ्कुश राजतन्त्र चलिरहेको बेला थियो। त्यो बेला चाहिँ के थियो त भन्दाखेरि शिक्षाप्रति राज्य सञ्चालन गर्नेको सकारात्मक धारणा थिएन, शिक्षाको पहुँच सबैमा पुग्न सकेको थिएन। अब हामीले वेस्टमा हेर्ने भने 12औं शताब्दीमा विश्वविद्यालयहरू आक्सफोर्डहरू, क्याम्ब्रिजको स्थापना भएको हामी पाउँछौँ। तर हाम्रो ठाउँमा चाहिँ त्यो के अरे राणा शासनकालमा पनि हिजो अस्तिसम्म पनि 20औं शताब्दीसम्म पनि विश्वविद्यालयहरूको राम्रो निर्माण हुन सकिरहेको थिएन, शिक्षामा को धेरै विकास हुन सकिरहेको थिएन। तर देश यसरी पछि पर्नमा, समाज पछि पर्नमा चाहिँ के हो त भन्दाखेरि अशिक्षा चाहिँ मुख्य कुरा रहेको चाहिँ गुरु फाल्गुनन्दको बुझाइ थियो र समाजलाई शिक्षित गराउनुपर्छ, व्यक्तिलाई शिक्षित गराउनुपर्छ र सबै देशलाई नै शिक्षित गराउनुपर्छ भन्ने उहाँको धारणा रहेको हामी पाउन सक्छौँ। र यो 1988 वैशाख 24 देखि 28 गतेसम्म पाँचथरमा जुन एउटा ठुलो चाहिँ चुम्लुङ चलेको थियो, त्यसले एउटा सत्यधर्म मुचुल्का पास गरेको थियो 7 बुँदे। त्यो मुचुल्काको चाहिँ पृष्ठभूमिमा, मुचुल्कालाई हामीले तिनवटा भागमा राखेर हेर्न सक्छौँ, पृष्ठभूमि भाग र 7वटा बुँदाहरू र अन्तिममा त्यहाँ चाहिँ हस्ताक्षर गर्ने विभिन्न व्यक्तिहरूको नामावली चाहिँ हामी भनेर तिनवटा भागमा हेर्न सक्छौँ। र त्यो सत्यधर्म मुचुल्काको पृष्ठभूमिमा चाहिँ के लेखा छ त भन्दाखेरि, त्यहाँ चाहिँ के लेखा छ भन्दाखेरि युमा माङ्गिमहरू निर्माण गर्ने, पाँचथरको लोग्रमा युमा माङ्गिम निर्माण गर्ने र मातृभाषामा शिक्षा दिनको निम्ति चाहिँ एउटा पाठशाला खोल्ने भन्ने कुरा चाहिँ त्यतिखेरको त्यो मुचुल्कामा उल्लेख गरेको पाइन्छ। अब यसको अर्थ के हो त भन्दाखेरि उहाँ मातृभाषामा शिक्षा दिनुपर्छ है भनेर उहाँको चाहिँ त्यो चेत उहाँको त्यतिखेरै आएको थियो। उहाँको गुरु फाल्गुनन्दको त्यो दूरदर्शी चेत चाहिँ हामी रहेको पाउँछौँ। अब त्यस बेला विद्यालय खोल्न सहज पनि थिएन अनि माङ्गिमहरूमा मुन्दुममा शिक्षा लिने व्यवस्था गर्नुभयो उहाँले। त्यस पछाडि चाहिँ मुन्दुमलाई लेख्य रूपमा ल्याउनु भयो, के अरे ओरल ट्रेडिसनमा भएको मुन्दुमलाई लेख्य रूपमा ल्याउनु भयो र विभिन्न माङ्गिमहरूमा चाहिँ के गर्ने त भन्दाखेरि विभिन्न माङ्गिमहरूमा बसेर शिक्षा के अरे मुन्दुमी शिक्षा लिने व्यवस्थाहरू उहाँले गर्नुभयो। अब मुन्दुममा पठन पाठनको माध्यमबाट हजारौँ भक्तहरू उहाँका चेला भोलाहरू चाहिँ साक्षर भएको पनि हामीले पाउँछौँ। त्यो हिसाबले उहाँ एउटा एकाडेमिसियन हुन्छ। तर त्यो शिक्षा कस्तो थियो त भन्दाखेरि चाहिँ त्यो मेन स्ट्रिम एजुकेसनलाई च्यालेन्ज गर्ने खालको, मेन स्ट्रिम एजुकेसनको बारेमा म अलिकति छलफल गर्छु। त्यतिखेर चाहिँ के थियो त भन्दाखेरि नेपाल सरकारले अवलम्बन गरेको शिक्षा, त्यतिखेर राणाहरूले अवलम्बन गरेको शिक्षा चाहिँ राणा शासकहरूले अवलम्बन गरेको शिक्षा कस्तो थियो भन्दाखेरि उहाँहरूले अङ्ग्रेजी भाषालाई अनि संस्कृत भाषालाई र खस नेपाली भाषालाई चाहिँ शिक्षाको माध्यमको रूपमा चाहिँ प्रयोग गर्नुभएको थियो। अझ भन्ने भने त राणा शासकहरूले अङ्ग्रेजी भाषालाई चाहिँ विशेष जोड दिइरहेको अवस्था थियो। अब विक्रम सम्वत 1910 सालमा शिक्षाको इतिहास हेर्दाखेरि चाहिँ विक्रम सम्वत 1910 सालमा जङ्गबहादुर राणाले बेलायतबाट मिस्टर रोज र मिस्टर कनिङ भन्ने दुईजना मान्छेहरू ल्याउँछन् र उनले दरबारमा एउटा के अरे अङ्ग्रेजी प्रारम्भिक स्कुल खोल्छन् र आफ्ना छोराहरूलाई शिक्षा दिनको निम्ति चाहिँ स्कुल खोल्छन्। त्यो नै नेपालको शिक्षाको औपचारिकता थियो। तर त्यो राणाहरूले त्यो शिक्षा दिन चाहिँ के सर्वसाधारणलाई दिनको लागि थिएन जङ्गबहादुरले गर्यो। त्यो चाहिँ आफ्नो छोरालाई शिक्षित गराउने, शासन गर्ने र जनतालाई चाहिँ अशिक्षित नै राखिरहने र शासन गर्ने भन्ने चाहिँ नि राणाहरूको सोच रहेको पाइन्छ। अब यो पछिबाट अन्य राणा प्रधानमन्त्रीले विभिन्न समयमा अलिकति प्रयास गरेको देखिन्छ, थोरै स्कुलहरू खोले र 1986 साल गुरु फाल्गुनन्दको पालामा आइपुग्दा चाहिँ के पाइन्छ त भन्दाखेरि त्यतिखेर नेपालमा 58वटा चाहिँ भाषा पाठशाला भनेको चाहिँ नेपाली भाषाको स्कुलहरू, 9वटा संस्कृत पाठशाला, एउटा आयुर्वेदको र 108वटा जति चाहिँ अङ्ग्रेजी पाठशाला भनेको इङ्ग्लिस स्कुलहरू खोले। त्यसको अर्थ के त भन्दाखेरि नेपालमा संस्कृत र नेपाली भाषाको भन्दा पनि धेरै अङ्ग्रेजी स्कुलहरू खोलिएको थियो। त्यसको अर्थ के त भन्दाखेरि चाहिँ राणा शासकहरूले अङ्ग्रेजी भाषालाई भित्राइरहेका थिए, इङ्ग्लिस हेजिमोनीलाई भित्राइरहेका थिए। त्यस्तो अवस्थामा चाहिँ मातृभाषाको त के कुरा गरौँ, त्यतिखेरको सरकारले, त्यतिखेरको राज्यले चाहिँ मातृभाषालाई चाहिँ एउटा जङ्गली भाषाको रूपमा लिने गरेको देखिन्छ। अब त्यस्तो बेला पनि गुरु फाल्गुनले मातृभाषामा शिक्षा दिनुपर्छ है भनेर भनेको थियो। अब अझ पनि त्यो शिक्षाको इतिहासलाई हेर्दाखेरि एउटा के दृष्टान्त हामी पाउँछौँ भने 1927 सालमा चाहिँ यो लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटा लगायतका 45 जना युवाहरू मिलेर चाहिँ एउटा के अरे पुस्तकलाई खोल्ने जुन प्रयास गरेको थिए, तर त्यो खोल्दाखेरि के भयो त भन्दाखेरि सरकारले त्यतिखेरको भीम शमशेर भन्ने प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो भीम शमशेरले चाहिँ के गर्थ्यो त भन्दाखेरि चाहिँ थुनेर कारवाही गरेको थियो, जरिवाना गरेको थियो। त्यस्तो अवस्था थियो। शिक्षाप्रति पटक्कै राणाहरू चाहिँ सकारात्मक हुन सकिरहेका थिएनन्। अब शिक्षा पनि आफैले गर्यो भने, राणाहरूले आफ्नो तजबिजले गर्यो भने उनले आफ्नो तजबिजको रूपमा लिन्थे र के अरे उनीहरूले खोल्न पाउँथे र व्यक्तिगत रूपमा चाहिँ त्यो प्रयासहरूलाई सकारात्मक रूपमा लिन्थे। त्यो बेला गुरु फाल्गुनले शिक्षाको कुरा गर्नुभएको थियो, त्यो शिक्षा पनि मातृभाषामा शिक्षाको विषय उहाँले उठान गर्नुभएको थियो। अब अहिलेको नेपालको अथवा नेपालको र विश्वभरिकै शिक्षाको कुरा गर्ने हो भने चाहिँ संसारभरिका शिक्षा शास्त्रीहरूको निष्कर्ष के छ भन्दाखेरि चाहिँ अबको शिक्षा चाहिँ मातृभाषामा दिनुपर्दछ। मातृभाषामा शिक्षा दियो भने चाहिँ सिकाइ उपलब्धिहरू उच्च हुने र सिकाइ प्रक्रिया चाहिँ एकदम तीव्र हुने भन्ने कुरा चाहिँ अहिलेको शिक्षा शास्त्रीहरूको निष्कर्ष छ। अब यसको एक दुईवटा म दृष्टान्तहरू यहाँ राख्न चाहन्छु, एक दुईवटा कुराहरू राख्न चाहन्छु। अब त्यो के छ भन्दाखेरि यो 150वटा देशहरू सहभागी भएर 1990मा, सन् 1990मा एउटा सम्मेलन भएको थियो। त्यसलाई चाहिँ के छ भन्दाखेरि एजुकेसन फर अल अथवा चाहिँ सबैको लागि शिक्षा भन्ने एउटा कार्यक्रम ल्याएको थियो संसारभरिका देशहरूले सहभागी भएर। त्यो जोमतिम सम्मेलन भन्छ। त्यो सम्मेलनले पनि अब मातृभाषामा शिक्षा दिएन भने चाहिँ सबै मान्छेले एजुकेट गर्न सकिँदैन है भन्ने चाहिँ छलफल भएको थियो। त्यसै गरी 2002 सालमा चाहिँ एउटा डकार सम्मेलन भन्छ, त्यहाँ पनि यो मातृभाषाको शिक्षाको विषयहरू उठेको थियो। र पछिल्लो समय नेपालले पनि अब नेपालका सबै मान्छेहरूलाई पढाउनको निम्ति चाहिँ मातृभाषामा शिक्षा नदिई हुँदैन है, नेपालका सबै मान्छेहरूलाई शिक्षित बनाउनको निम्ति मातृभाषामा शिक्षा आवश्यक छ भन्ने निष्कर्ष निकालेको थियो र सरकारले पनि एजुकेसन यो सबैको लागि शिक्षा भन्ने कार्यक्रमका निम्ति चाहिँ के अरे मातृभाषालाई माध्यम भाषा बनाउने भन्ने जो नीति तय गरेको थियो त्यो कुरा हामी पाउन सक्छौँ। यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि राष्ट्रपति महागुरु फाल्गुनन्दको चाहिँ शिक्षाप्रतिको त्यो चेत चाहिँ हामी एकदम दूरदर्शी थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब अहिले चाहिँ नेपालको संविधानले पनि, संविधानको धारा 31 ले पनि मातृभाषामा शिक्षालाई मौलिक हकको रूपमा स्थापित गरेको छ। यसले महागुरु फाल्गुनन्दको शिक्षा सम्बन्धी दृष्टिकोणलाई स्पष्ट पार्छ र उहाँको एउटा दर्शन चाहिँ शिक्षा है, शिक्षा दिनुपर्छ, सबैले एजुकेट गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले अगाडि उठाउनु भएको थियो। अघि पनि मैले भने गुरु फाल्गुनन्दले चाहिँ त्यो राज्यले शिक्षाको निम्ति एउटा काम त गरिरहेको थियो होइन, त्यो थियो, तर उहाँले आफ्नो व्यक्तिगत पहलमा पनि के गर्नुभयो त भन्दाखेरि उहाँले आफ्नो मातृभाषामा हजारौँ मान्छेहरूलाई चाहिँ साक्षर गर्नुभएको थियो। कसरी भन्दाखेरि उहाँले यो मौखिक परम्परामा भएको मुन्दुमलाई लेख्य रूपमा ल्याउनु भयो। उहाँ मुन्दुम साबा हुनुहुन्थ्यो, उहाँमा जतिखेर माग लिनुहुन्थ्यो उहाँले मुन्दुम भन्नुहुन्थ्यो र उहाँका चेलाहरूले त्यसलाई लेख्नुहुन्थ्यो, त्यसलाई टेक्स्टमा ल्यायो। अब यो थुप्रै मुन्दुमहरू, थेबायुमा खमा मुन्दुम, चासोक मुन्दुम, सोमाङ केमाङ मुन्दुम, साकमुरा वदेममा मुन्दुम, मेखिम खमा मुन्दुम, कसाङ सेवा मुन्दुम, सामसामा मुन्दुम लगायतका थुप्रै मुन्दुमहरू, करिब 4 दर्जन मुन्दुमहरूलाई चाहिँ उहाँले लेख्य रूपमा ल्याउनु थियो। यो मुन्दुम पढ्नको निम्ति चाहिँ किराँत सिजङ्गा लिपिको प्रयोग हुन्थ्यो। त्यो लिपिको प्रयोग गर्दा चाहिँ उहाँको चेलाबोलाहरूले, सेवासाबाहरूले पढ्नुहुन्थ्यो र उहाँहरू साक्षर बन्नुभयो। त्यो हिसाबले चाहिँ थुप्रै मान्छेलाई उहाँले चाहिँ हजारौँ हजार आफ्ना भक्तजन र आफ्ना मान्छेहरूलाई साक्षर गराउनु भएको थियो। त्यो हिसाबले हेर्दाखेरि, त्यसरी हेर्दाखेरि गुरु फाल्गुनन्दको एउटा महत्त्वपूर्ण दर्शन चाहिँ शिक्षा हो भन्ने मेरो निष्कर्ष र मेरो बुझाइ हो। अब योभन्दा अगाडि हामीले जम्मा 8वटा उहाँका दर्शनहरूलाई 8वटा बुँदामा राखेर छलफल गऱ्यौँ।